यो मिडियाकर्मी साथीहरूको पनि कुरा बुझ्न सकिँदैन। आफ्नो सिद्धिसकेका टपिकमा के कुरा उचालेर होइन, कि मलाई मनै नपर्ने मिडिया हो। एक दुईजना अरू पनि छन्। थाहा छ, बोजू बिरामी भएर उस्तै तनाव छन्, बेबो पनि बिरामी छ भनेर भन्दै थियो होइन। अनि त्यस आफूलाई यति स्ट्रङ बनाएको छ बेबोले होइन। त्यो धनीका छोराछोरी भए भए यतिखेर गुच्चा खेलेर बस्थे यति। Hello guys, welcome back to my YouTube channel. This is me Naina is Naina. So guys, म एकदमै फिट एन्ड फाइन छु। I hope हजुरहरू पनि एकदमै सन्चै आरामै हुनुहुन्छ। आजको मौसम यतातिर काठमाडौँमा एकदमै धेरै जाडो छ साथीहरू। बिहानदेखि घाम लागेको छैन, एकदमै पानी पर्ला पर्ला जस्तो भइसकेको छ। हजुरहरूकोतिर के कस्तो छ प्लिज कमेन्ट गर्नुहोला। साँच्चीकै भन्नुपर्दा आज एकदमै मलाई चाहिँ होइन, अस्ति मैले भन्दै थिएँ कि जाडो महसुस भएन भनेर, तर आज चाहिँ मलाई साँच्चीकै जाडो महसुस धेरै नै भइरहेछ, किनभने एकदमै बिहानदेखि एकदम चिसो छ क्या। सो यतिखेर अब मैले बच्चा सुताइउरी घरको काम धन्दा सकेर होइन, आफ्नो सरसफाइ गर्न त बाँकी नै छ। कपाल सपाल मैले कोर्ने भनेको त कुनै दिन पनि मैले कोर्न पाउँदिनँ, किनभने भर्खरै मैले बाबु सुताइसकेपछि लुगा धोएँ, लुगा धोइसकेपछि भाँडाकुँडा सबै सरसफाइ गर्दाखेरि नानीहरूको ड्रेस युनिफर्म भनौँ सब लुगाहरू धोइसकेपछि म यसो अब पल्टेर मोबाइल हेरौँ न त भन्दाखेरि ठ्याक्क मैले बेबोको बाबा मम्मीको त्यो के अरे इन्टरभ्यू देखेँ होइन। त्यो इन्टरभ्यू देखेपछि मैले चाहिँ आफूलाई रोक्न सकेन र यो टपिकमा बोल्न मन लाग्यो। सो जान अनजानको बोलाइमा गल्ती भयो भने माफी चाहन्छु होइन। त्यस्तो प्रोफेसनली मलाई पनि बोल्न आउँदैन, भर्खर भर्खर सिक्दैछु होइन। सो त्यही भएर आफ्ना केही थटहरू राख्नु पर्यो यो विषयमा भनेर म उपस्थित भइसकेकी छु साथीहरू। सो let's start है त। यो मिडियाकर्मी साथीहरूको पनि कुरा बुझ्न सकिँदैन। आफ्नो भ्युज र लाइकको लागि ती सोझा बाबुआमा, हाम्रो बेबोको सोझो बाबुआमालाई होइन गएर फेरि उयो टपिक सिद्धिसकेका टपिकमा के कुरा उचालेर होइन के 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 सोधिरह क्या। यस्तो गर्न हुन्छ? अब जो कुरा थियो उनीहरू बिचमा साम्य भइसक्यो, उसले सरी भनिसक्यो, त्यो कुरा सकिसक्यो नि, फेरि फेरि त्यही कुरालाई उठाएर आफ्नो के भन्छ फेरि चर्काउने काम गरे क्या यो मिडिया छ नि जुन। मलाई त यो पहिल्यैदेखि मन पर्दैन, किनभने उसको सोध्ने तरिका, उसले गर्ने प्रश्नहरू, कसम भनेको मलाई त्यो मिडिया मलाई मनै नपर्ने मिडिया हो। एक दुईजना अरू पनि छन्, तर अब त्यो सिद्धिसकेका कुरालाई फेरि फेरि उचालेर होइन फेरि त्यसलाई कन्ट्रोभर्सीमा पार्ने जस्तो कुरा गरे क्या। उनको घरमा कति अप्ठ्यारो परिरहेको छ, बोजू बिरामी भएर उस्तै तनावमा छन् परिवारहरू होइन। अनि त्यसपछि भाइरसले भन्दै थियो हामीलाई पनि सन्चो छैन, बेबो पनि बिरामी छ भनेर भन्दै थियो होइन। अनि त्यस्तो अवस्थामा, त्यस्तो दुःख परिरहेको अवस्थामा गएर क्यामेरा लगेर होइन पुरा माइक साइक ठोकेर त्यो तरिका हो। यो दुःख परेको बेलामा त झन् बिना क्यामेरा गएर सान्त्वना दिन सकिँदैन, सकेको सहयोग गर्न सकिँदैन, झन् त्यो कुरालाई चर्काउनको लागि बस क्यामेरा ठडाएको छ, प्रश्न सोधेको छ, जुन कुरा साम्य भइसक्यो है। अब बाबाआमाले त्यति कुरा भन्दाखेरि फेरि भोलि पर्सि उनी पनि मिडियामा आयो भने त्यस्तै त्यस्तै त हो नि चर्काचर्की पर्ने भनेको। अब मैले एउटा भिडियो राखेँ होइन, के अरे बेबोको फोन चोरी भयो भनेर। मलाई थाहा छ भाइरसको फोन चोरी भएको हो भनेर, तर बेबोको फोन चोरी हुनु र भाइरसको फोन चोरी हुनु एउटै होइन, एउटै घरका जहान होइनन् तिनीहरू। अनि मान्छेले त के अरे ऊ त्यो अलाला फलालाको फ्यानहरूले चोरेको होला ह्यान त्यान यस्तोहरू लेख्नु हुँदैन नि, लेख्न पायो भनेर त्यसरी लेख्न पाइँदैन क्या। अब त्यो कुरा सकिसकेको कुरालाई तपाईँहरू हामी नै उत्थान गर्छौँ, अनि त्यसपछि फेरि झन्झन गाह्रो पर्छ क्या। अब अहिले कमेन्ट्सहरू हेर्दै जाँदाखेरि पनि अब मान्छेहरूले बेबोको पिछा छोडेका छैनन्। ए तिमीले त त्यो के अरे भ्युवर्सहरू अनि सब्सक्राइबहरू बटुल्नको लागि तिमीले यस्तो कन्ट्रोभर्सी ल्याएको हो यता कदा भनेर होइन। फेरि पनि अब टचर दिनेहरू मान्छेको त घुइँचो छ, त्यहाँ कमेन्टहरू हेर्दै जाँदाखेरि त्यस्तै भन्नेहरू धेर थोर छैनन् क्या, धेरै छन् क्या, थोर छैनन् धेरै छन्। अनि अब त्यो जुन कुरा साम्य भइसकेको छ त्यो कुरालाई उत्थान गर्नु हामीहरूको गल्ती हो। तपाईँ कमेन्ट गर्ने हुनुहुन्छ अथवा मिडियाकर्मी हुनुहुन्छ अथवा कोही अरू भ्लगर युट्युबर हुनुहुन्छ होइन, बट त्यस्तो गर्नु राम्रो हुँदैन। बार बार एउटा मान्छेलाई चाहिँ टर्चर गर्नु राम्रो होइन। अनि यही विषयलाई फेरि उनले चाहिँ मान्छेहरूले त्यसो भन्दाखेरि उनले रिप्लाई दिँदाखेरि फेरि कन्ट्रोभर्सी बन्न सक्छ नि त। त्यही भएर साथीहरू यसो उचाल्ने पछार्ने, यताको कुरा उता उताको कुरा उता गर्ने काम नगर्नुहोस् के।
फेरि गाली गलौज गर्ने पनि उत्तिकै सङ्ख्या मेरैमा पनि आएर होइन, तिमी यस्ती तिमी त्यस्ती। मैले नर्मल बेबोको फोन हरायो, यस्तो भयो, अब दैव लाइक हुन्छ नि दशा चाहिँ बाजा बजाएर आउँदैन यताकता भन्दाखेरि ए फलानाको पाप लागेको हो, त्यसले त्यसो गरेको, अझै हेर्दै जानु कति कति हुन्छ अरे क्या। ए कसरी लेख्न सक्छ है, कसरी भन्न सक्छ क्या। अनि मैले चाहिँ बेबोको सपोर्ट होइन, एक्ज्याक्टली कुरा के छ त्यो सम्बन्धी बोलेको हो नि त। त्यसमा फेरि आपत्ति यिनीहरूलाई के हुन्छ भने तिमी किन बोल्यौ भन्छन्। अनि तिमीहरूले चाहिँ कमेन्टमा बोल्नु हुने, हामीले चाहिँ मौखिक रूपमा पनि बोल्न नहुने। अहिले उसको अवस्था त्यस्तो छ, घर परिवारमा कति तनाव भइरहेको छ, खानापिना खाने समय छैन, सुत्ने समय छैन, कति तनाव छ ल भन्नु त। मान्छे एउटा बिरामी भयो भने नि सारा बिरामी त छ छ, उसलाई त आफ्नो तनाव छुट्टै हुन्छ, बट सब परिवारलाई कति तनाव र कति टेन्सन हुन्छ भन्ने कुरा नि जसको घरमा परेको छ उसलाई मात्र थाहा हुन्छ क्या। यस्तो समयमा गएर इन्टरभ्यू लिएर यार मलाई त यो कुरा चित्त बुझेन। यति सानो उमेरमा उनले यति धेरै प्रगति गरेकी छिन्, यति धेरै दुःख कष्टलाई सहन सक्ने क्षमता बनाएकी छन्, आफूलाई यति स्ट्रङ बनाएको छ बेबोले होइन। त्यो कुरालाई वाहा वाही गर्नुपर्ने हो कि, त्यो कुरा देखेर आफूले पनि सिक्नुपर्ने हो क्या। अब मान्छे फेरि कमेन्टमा यस्तो पनि भन्छन् है, धनीका छोराछोरी भए भए यतिखेर गुच्चा खेलेर बस्थे, यतिखेर बाआमालाई घुर्काएर बस्थे, यिनले यति राम्रो काम गरिछन्, त्यो राम्रो पक्ष भनेका हुन्। तर धनीका छोराछोरी र गरिबका छोराछोरी भनेर तुलना गर्नु पर्दैन। यदि कोही मान्छे आफू सक्षम बन्न चाहन्छ भने धनी र गरिबसँग तुलना नगरिकन उसले चाहिँ म को हुँ, मैले चाहिँ के गर्नुपर्छ भन्ने चेतना स्वयं आफैमा निकाल्छ के। धनीको छोराछोरीले चाहिँ नगर्ने र गरिबको छोराछोरीले मात्र प्रगति गर्ने भन्ने होइन। अनि कुन आधारमा चाहिँ तपाईँ गरिब भन्नुहुन्छ होइन? अब गरिब कोही पनि छैन, मान्छेहरू आफ्नो चार हात खुट्टा हुँदासम्म गरिब कोही पनि हुँदैन फर्स्ट अफ अल त। त्यसरी बेबोलाई चाहिँ गरिब यदा उदा भन्न अलिकति सुहाउँदैन क्या, किनभने गरिबी कस्तो हुन्छ र के हुन्छ भन्ने कुराहरू तपाईँहरूले डिपली थाहै रहन्छ क्या। गरिब कोही पनि छैन, चार हात खुट्टा जबसम्म आफ्नो चल्छ त्यतिखेरसम्म मान्छे कोही पनि गरिब हुँदैन। खाना लाउन अलिकति कमी होला त्यो छुट्टै कुरा हो होइन, बस्ने सुविधा धनी मान्छेको भन्दा अलिकति कम होला त्यो छुट्टै कुरा हो। तर त्यसरी ह्वात्तै गरिब भएर उसले चाहिँ होइन यस्तो त्यस्तो भन्न अलि सुहाउँदैन। किनभनेदेखि लगनशील व्यक्ति नि जुनसुकै होस्, धनी होस् गरिब होस्, अब गरिब भन्नुहुन्छ तपाईँहरू, धनी होस् चाहे गरिब होस्, यदि आफूमा लगन छ भने जुनसुकै व्यक्ति पनि आफ्नो प्रगति आफै गर्छ क्या। अनि उसमा चाहिँ चेतना यति जागिसकेको हुन्छ कि होइन मैले घर परिवार यसरी थेग्नुपर्छ अथवा धान्नुपर्छ, म पछि कोही पनि छैन भन्ने जब चेतना मान्छेमा आउँछ नि, हो त्यो मान्छेले मात्र प्रगति गर्छ र आफ्नो मान्छेहरूलाई केयर गर्ने। अनि कतिपय मान्छेहरू खाना लाउन नपुगेका व्यक्तिहरू पनि जाँड रक्सी भाङ धतुरो खाएर छोरी मान्छे पनि कति कुलतमा हिँडेका हुन्छन् होइन। किनकि मैले खास यो कुरा भन्न खोजेको के भने धनीले गरिबले मात्र त्यसरी बुझ्छ पीडालाई भन्ने हुँदैन के। त्यो धनी गरिबको कुरालाई छोडेर एउटा मानवको कुरा गरौँ। मानव जसमा चाहिँ मानवीयता छ भने उसले स्वयं आफै थाहा पाउँछ कि म अब चाहिँ केही गर्नुपर्छ, मैले चाहिँ पारिवारिक जिम्मेवारी उठाउनुपर्छ अथवा मैले यो गर्नुपर्छ भन्ने एउटा चेतना जागिसकेको हुन्छ कि। त्यही भएर कमेन्टमा ए बेबो अब धनीको बच्चा भए यस्तो हुन्थ्यो त्यस्तो हुन्थ्यो, अब गरिबको बच्चा भएर उसले चाहिँ यत्रो आँट हिम्मत गरेको छ, त्यस्तो लेख्नु हुँदैन क्या। त्यही भएर गरिब कोही पनि छैन संसारमा मान्छेहरू होइन। सो गाइज त्यही हो होइन, म त अब भन्ने मन त धेरै नै थियो, अब बोल्यो भने फेरि त्यही तिमी पनि भाइरलै हुनको लागि आ हो, अर्काको टपिकमा बोल्छौ भनेर भन्छन्, चित्त नबुझेको कुरा बोल्न मन लाग्छ होइन। सो त्यही हो साथीहरू, thanks for watching this video. तपाईँहरूलाई चाहिँ के भन्न मन छ त्यो मिडियाको बारेमा? त्यो यतिखेर चाहिँ नगइदिएको भए हुन्थ्यो र उहाँहरूले पनि अहिले मिडियामा नआएको भए हुन्थ्यो, हाम्रो घरमा यस्तो छ होइन, यो स्थितिमा हामी बोल्न सक्दैनौँ भनेको भए हुन्थ्यो सायद। अब बेबो पनि बिरामी छन् रे, अनि अब त्यही हो, कुर्दा यताउता जाँदा बिचरा एक्लै मान्छेले भौतारिरहँदा त कति पीडा खपेको छ बेबोले होइन। त्यो त उसलाई मात्र थाहा छ क्या, यहाँ कमेन्ट मजाले बसेर गर्ने मान्छेलाई चाहिँ थाहा छैन क्या। सो त्यही भएर प्लिज विचार गरेर कमेन्ट गरिदिनु होला, अर्काको मनमा ठेस पुग्ने कुराहरू नगर्नुहोस् र गइसकेको कुरालाई अझै उथुलपुथुल नगर्नुहोस्, मिडियाकर्मी साथीहरू पनि भन्न चाहेँ। So thanks for watching this video again, bye. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्। सो हजुरहरूको दिन शुभ रहोस् है त।